प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। गोजमुमो विनय खेमा मिरिक महकुमा समिति सांगठनिक सचिव नवराज छेत्रीले गरे तराईमा हाल मोर्चा बलियो रहेको दावी। कालेबुङ नगरपालिकाद्वारा सहरका विभिन्न सडकहरूको जीर्णोद्धार गर्ने कार्य जारी। बनकर्मीको गोलीले एकजनाको मृत्यु, गाउँलेहरुद्वारा गरियो बीट कार्यालय तोडफोड। रिम्बिक लोधामा समष्टिको फिन्चेटारबाट गोरामोमो पार्टीलाई त्यागी 12 परिवार गोजमुमो विनय खेमामा भए सामेल। सिलगढी पीएफ कार्यालयमा पीएफ सम्बन्धित एउटा सम्मेलन सम्पन्न। अनि गान्तोकमा सम्पन्न ग्रान्ड फिनालेमा अन्य प्रतियोगीहरूलाई पछि पार्दै निश्चल राज देवान साङ्गीतिक प्रतियोगिता सिक्किम ई कल्चर सिजन 2 को बने विजेता। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा मिरिक महकुमा समिति सांगठनिक सचिव नवराज छेत्रीले तराई क्षेत्रमा सांगठनिक विस्तारको कार्य सक्रिय भइरहेको साथै तराई क्षेत्रका धेरै प्रतिपक्षी दलका कार्यकर्ताहरू गोजमुमो अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाको नयाँ सोच र नयाँ विचारको राजनीतिलाई मन पराएर गोजमुमो विनय खेमामा सामेल भइरहेको दावी गर्दै तराईमा हाल मोर्चा बलियो रहेको दावी गरेका छन्। तिनले गोजमुमोले हाल राज्य सरकारसित राम्रो सम्बन्ध राखेर कार्य गरिरहेको कारण नै पहाडमा हाल विकासको कार्य धेरै भइरहेको पनि दावी गरेका छन्।
पार्टीमा त मैले अस्ति अब सौरिनीमा जोइनिङ गरेकै दिन भनिहालेँ कि यो त टेलर मात्रै हो, पिक्चर अभी बाँकी भन्दा देख्नु हुँदैछ अहिले पिक्चर। हिजो अस्ति भर्खरै पोखरेबुङ साइडबाट पनि मेरो साथीहरू नोबल बमजनहरू उहाँहरूले पनि अब समर्थन जनाउनु भयो। अझै थुप्रै छ, लुवागढ बाँकी नै छ, चेङ्गा बाँकी छ, पानीघट्टा छ, आउँदैछन्। अस्ति 50 जनाले पानीघट्टाको सुकनामा गएर हाम्रा अनित थापाज्यूकै हातद्वारा चाहिँ झन्डाहरू पनि उहाँहरूले लिनुभयो र मलाई विश्वास छ कि काम गर्ने मान्छे हामीले पाएको छौँ। हाम्रो चेयरम्यान साहब अनित थापाज्यू, हाम्रा अध्यक्ष विनय तामाङज्यू र उहाँहरूको जुन चाहिँ काम गर्ने तरिका छ, यो काम गर्ने तरिकालाई चाहिँ सबैले मन पराएर एक दिन सर्वबृहत पार्टी नै हुन्छ यो गोर्खा जनमुक्ति मोर्चा। विनय खेमा चाहिँ सर्वबृहत पहाडमा स्ट्रङ पार्टी हुन्छ भन्ने हामीलाई विश्वास छ। जिटिएले त अब हामीले जुन दिन जोइन गऱ्यौँ उहाँहरूले पहिलादेखि नै गर्दै आउनुभएको, पहल गर्दै आउनुभएको, तर मैले जोइन गरिसकेपछि त उहाँहरूले एकदमै स्पिड, जस्तो स्पिडले मैले काम गर्दैछु त्योभन्दा स्पिडमा हाम्रो अध्यक्ष र हाम्रो महासचिव हुनुहुन्छ। उहाँहरूले यो पर्जापट्टा विषय लिएर चाहिँ अब प्रमुख मुद्दा नै गोर्खा जनमुक्ति मोर्चाको पर्जापट्टा छ र पर्जापट्टामा लिएर यो निरपानी यो चेङ्गा क्षेत्रमा चाहिँ चाँडै एउटा रेक्टिफाई सर्वे गरेर चाहिँ यो क्षेत्रको मानिसहरूलाई पनि पर्जापट्टा दिने उहाँहरूले पहल गरिरहनु भएको छ।
कालेबुङ नगरपालिकाद्वारा सहरका विभिन्न सडकहरूको जीर्णोद्धार गर्ने क्रममा आइतबारदेखि 20 नम्बर वार्ड अन्तर्गत जस्टिस विश्वास रोड कार्पेटिङ कार्य आरम्भ गरिएको छ।
एसपी बङ्गलो छेउदेखि केबी ग्यारेज छेउसम्मको मूल सडकलाई जोड्ने यस रोडको कार्पेटिङ लगायत मेस्टिक लगाउने कार्यको यस दिन नगरपालिका चेयरम्यान रवि प्रधानको विशेष उपस्थितिमा वार्ड पार्षद सोनाम पाल्देन भुटियाको बाहुलीबाट नरिवल फुटाएर शिलान्यास गरियो। 700 मिटर लामो यस सडक जीर्णोद्धारको लागत राशि 16 लाख रुपैयाँ भन्दा अधिक रहेको नगरपालिका चेयरम्यान रवि प्रधानले जानकारी दिएका छन्। एजेन्सी अनमोल कुमार प्रधानद्वारा निष्पादन भएको यस सडक जीर्णोद्धार कार्य आरम्भको अवसरमा विभिन्न वार्डका पार्षद पार्षदिकाहरूको पनि उपस्थिति रहेको थियो।
यो चाहिँ आज जुन चाहिँ यो एसपी क्वार्टर भनौँ अनि गार्डन रिचको छेउमै यो जुन चाहिँ बाटो देख्नुहुँदैछ यो एउटा मुख्य सडकै हो, एउटा कनेक्टिङ रोड हो जसले चाहिँ तल 9 माइलको रोडलाई भेट्छ हाइवेलाई। र त्यसैले गर्दाखेरि यो आज यहाँदेखि तल 9 माइलको जुन चाहिँ फाटक ऋषि रोडसँग कनेक्टिङ हुँदा चाहिँ तपाईँको लगभग 700 मिटर तपाईँको यसको दूरी छ र त्यसको एउटा मेस्टिक रोड बनाउने एउटा हाम्रो क्रम नगरपालिकाको तर्फबाट गरेको छौँ। र विशेष गरी अब यहाँनिर भिआइपिजहरूको गाडीहरू एकदमै बेसी हिँड्छ है, यो क्वार्टरहरू पनि छ र त्यसले गर्दाखेरि यसमा हाम्रो सोनाम सरले एउटा पहल गरेर यसलाई छिटो गरिदिनुपर्ने एउटा कुरा हाम्रो बोर्डमा राखेपछि हामीलाई यसलाई पहल गरेको थियो। त्यो अनुरूप आज नगरपालिकाले कलकत्तामा यो स्किमलाई पठाएपछि चाहिँ युडिएमए को तर्फबाट कलकत्ताबाट यो पास भएर चाहिँ टेन्डर गरिसकेको छौँ र टेन्डर गरेको बापत आज यसको काम थालनी गर्नको निम्ति हामीले एउटा शुभ मुहुर्त निकालेर आजदेखि काम थालनी गर्दैछौँ, जसको लागत चाहिँ तपाईँको लगभग 16 लाखभन्दा अलिकति बेसी छ, जसले गर्दा यो एउटा बाटोलाई हामीले फुल यो बिएम वर्क गरेर होइन, यसलाई पहिला प्याचिङ गर्छौँ र पछि पोटल्सहरू गर्छौँ, त्यसको बादमा चाहिँ यसको माथि हामी म्यास्टिक बिछाउने काम चाहिँ गरेको हुन्छौँ।
बनकर्मीको गोलीले एकजना गाउँलेको मृत्यु भएको छ भने गाउँलेहरुद्वारा बीट कार्यालय तोडफोड गरिएको छ।
आइतबार राति जल्दापाडा डिभिजन अधीनस्थ पर्ने मन्थराम जंगलमा गाई खोज्न गएका 33 वर्षीय विमल राभालाई वनकर्मीको गोली लाग्दा अस्पताल लैजाँदै बाटोमा नै तिनको मृत्यु भएको घटनालाई केन्द्र गरेर आज उत्तर मेन्दाबारी गाउँका मानिसहरूले नजिकै रहेको मन्थराम बीट कार्यालयमा व्यापक तोडफोड मचाएको जान्नमा आएको छ। मृतक विमल राभाको छोरा सुमित राभाले जनाए अनुसार पिता विमल राभा साँझ पख गाई खोज्न जंगल पसेका थिए भने अबेर रातिसम्म पिता फर्केर घर नआउँदा खोजी गर्दा अचानक जंगलमा वनकर्मीले गोली ठोक्दा घाइते भएको र तिनलाई वनकर्मीले उद्धार गरेर अलिपुरद्वार अस्पताल लैजाने क्रममा आधा बाटोमा नै पिताको मृत्यु भएको घटनाले घरमा रुवाबासी चलेको र आज बिहान गाउँलेहरूले कोदलबारी रेन्ज कार्यालय घेराउ गर्दै मृतकको परिवारलाई क्षतिपूर्ति साथै परिवारका एकजनालाई सरकारी नोकरी अनि गोली ठोक्ने वनकर्मीलाई नोकरीबाट निलम्बित गर्नुपर्ने दावी गरेका छन्। यता गाउँलेहरूले उत्तेजित भएर मन्थराम बीट कार्यालयमा व्यापक तोडफोड गरेको छ भने कोदलबस्ती रेन्ज कार्यालय घेराउ गर्दा उत्तप्त माहौल बनेकोले घटनास्थलमा व्यापक पुलिस बल तैनात गरिएको थियो। अर्कोतिर वन विभागीय सूत्रबाट थाहा लागे अनुसार राति एउटा समूह जंगलमा पसेर 6वटा रुख ढालेको सूचना पाएर अभियान चलाउँदा अरू समूह भाग्न सफल भएको र विमल राभालाई गोली लाग्दा वनकर्मीहरूले उद्धार गरेर अलिपुरद्वार जिल्ला अस्पतालमा पुर्याउँदा बाटोमा नै तिनको मृत्यु भएको थियो। वन विभागले मृतकको परिवारसित सहानुभूति रहेको र हरसम्भव मद्दत गर्न तत्पर रहेको जनाएका छन्। उत्तप्त माहौलबीच जल्दापाडा एडिएफओ सञ्जित कुमार शाहले वन विभाग मृतकको परिवारको साथमा रहने र सरकारी नोकरीको दावी सम्बन्धमा उच्च अधिकारी समक्ष कुरा राखिने जनाएका छन्। यता उक्त घटना सुनेर आज वन मन्त्री राजीव बन्दोपाध्यायले पीसीसीएफ को नेतृत्वमा घटनाको जाँच चलाउने निर्देश दिएको छ भने मृतकको परिवारसित वन विभाग रहने आश्वासन दिएका छन्।
একটা অপ্রীতিকর ঘটনা ঘটেছে আর কি, সে তো পুরোটাই শুনলেন। কিন্তু আমাদের ফরেস্টে যেটা থাকে যে আমরাও তো হচ্ছে অ্যাজ পার রুলস রেগুলেশন কাজ করি, তো আমাদেরও যেটা থাকে যে প্রোটেকশন ন্যাশনাল পার্কে এইটা হচ্ছে ফার্স্ট অ্যান্ড ফরমোস্ট অবজেক্টিভ থাকে। তো অবশ্যই আমাদের স্টাফেরা প্রোটেকশন পারপাসেই যেটা অ্যাক্ট অ্যাজ পার ল কাজটা করেছে।
ওর বাড়িতে নাকি কোনো গরু টরু হারিয়ে গিয়েছিল, তার জন্য ও খুঁজতে গিয়েছিল। তখনও ডিপার্টমেন্ট পুরো কুয়াশা ছিল, সঙ্গে সঙ্গে ওকে মুখামুখি গুলি করে ওকে হত্যা করেছে।
রাত্রিবেলা যে ঘটনাটা ঘটেছে সেটা মর্মান্তিক ঘটনা। তো আমি যতটুকু শুনতে পেয়েছি, সেই লোকটা নাকি মাথা ক্র্যাক আছে, সেই জঙ্গলে নাকি গরু খুঁজতে বা কী কারণে গেছে। তো ওই অবস্থায় বন দপ্তর টহল দেওয়ার সময় দেখা সাক্ষাৎ হয়। হওয়ার পরে ওরা না জেনে না জিজ্ঞাসা করে ওরা গুলি চালায়।
था उसका, तो जंगल तरफ गया, तो उसे ही घूम गया, वो ढूंढते ढूंढते घूम गया। मैं तो शादी गया हुआ था, फिर मम्मी भी गया था। फिर शाम को आके देख रहे पापा नहीं है, तो घर पे वैसे ही ढूंढ, हम लोग भी ढूंढ रहा है। ये हम लोग का ये बड़ा ये क्या बोलते हैं, उसको लेके गया ढूंढने के लिए। तो बाद में कॉल आया उसको, तो बताया कि आपका पिताजी को गोली से मारा हुआ।
रिम्बिक लोधोमा समष्टि अधीनस्थ अप्पर फिन्चेटारबाट आज गोरामोमो पार्टीलाई छोडेर 12 परिवार गोजमुमो विनय खेमामा सामेल भएका छन्।
कमल लिम्बू तथा सन्तोष लिम्बूको अगुवाईमा आएका 12 घर गोरोमोमो समर्थकहरूले आफूहरूको स्वेच्छाले समष्टि सभापति नोर्देन शेर्पाको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा गोजमुमो विनय खेमाको दलीय झण्डा ग्रहणसँगै पार्टीमा सामेल भएका हुन्। कार्यक्रममा समष्टि महासचिव मिलन प्रधान, उपसभापति टासी शेर्पा लगायत अन्य पार्टी नेतृत्व लगायतको बाक्लो उपस्थिति रहेको थियो भने विनय तामाङ र अनित थापाको नयाँ सोचलाई सिरोपर गर्दै सम्पूर्ण एक छत्रमा आएको एवं सम्पूर्णलाई पार्टीमा स्वागत रहेको तथा सबैको बाटो खुल्ला रहेको समष्टि सभापति नोर्देन शेर्पाले बताए। अर्कोतिर आफूहरू स्वेच्छाले पार्टीमा सामेल भएको नवसमर्थकहरूले जनाए।
आज यहाँ हामी हाम्रो रिम्बिक लोधोमा समष्टि अन्तर्गत 23/17 नम्बर बुथमा पर्ने है, र यहाँ हामीले फ्यान्चेटार गाउँमा छौँ अहिले है। र आज यहाँनिर हाम्रो जेएनएलएफ अनि गोजमुमो 1 विमल गुरुङ पन्थीबाट आज हाम्रो पार्टीमा विनय तामाङ अनि अनित थापाको हाम्रो गोर्खा जनमुक्ति मोर्चाको पार्टीमा चाहिँ आज उहाँहरू समर्थन जनाउने एउटा कार्यक्रम रहेको थियो है। र उहाँहरूले अघिबाट उहाँहरू यहाँनिर जेएनएलएफ पार्टीका यस भेगमा अनि नेतृत्व दिने एउटा जति जेएनएलएफ पार्टीको एउटा मेरुदण्डै भनौँ है, उहाँहरू आज हामीसँग हाम्रो सोचलाई विनय तामाङ अनि अनित थापाको एउटा सोचलाई मन पराएर जुन प्रकारको एउटा यथार्थको राजनीति है, ढाडछडको राजनीतिदेखि पर सरेर जुन एउटा यथार्थको राजनीति एउटा सोच लिएर गरिरहेको छ है, उहाँहरूले आज बुझेर है, हामी एउटा इलेक्सनमा जति बेला हारेर पनि र आज सम्पूर्ण पहाडबाट नै जति जुन प्रकारको हाम्रो पार्टीमा एउटा विनय तामाङ अनि अनित थापाले जुन प्रकारको एउटा यथार्थको राजनीति गरिरहेको छ, यो सोचमा सबैले एउटा समर्थन दिएर आजको दिनमा मान्छेको एउटा मानसिकता है, एउटा मनोभाव पनि एउटा अलिकति हामीले बदलाव भइरहेछ। अनि पार्टीप्रति हाम्रोमा एउटा राम्रो एउटा हामीलाई एउटा पार्टीलाई हाम्रो पार्टीलाई चाहिँ एउटा यो पार्टीले चाहिँ विनय तामाङ अनि अनित थापाले चाहिँ राम्रो सोच गरेको रहेछ भन्ने कुरा है, एउटा उहाँहरूले बुझेर चाहिँ आज हाम्रो पार्टीमा चाहिँ उहाँहरू आज हाम्रो समावेश उहाँहरू आउनुभएको छ। र अनि हामी आज आउने हाम्रो दलमा आउने सम्पूर्ण यहाँ हामी गोरा मोमो अनि गोजमुमो विमल खेमाका सम्पूर्णलाई हामी हाम्रो पार्टीमा एकदम हामी स्वागत जनाउँदछौँ।
सिलगढी पीएफ कार्यालयमा पीएफ सम्बन्धित एउटा सम्मेलन सम्पन्न भयो। सम्मेलनमा विभिन्न क्षेत्रबाट पार्टी प्रतिनिधिगण, सांसद जोन बार्ला विशेष उपस्थिति रहेको थियो। उक्त सम्मेलनमा डीटीडीपीएलयू केन्द्र समिति अध्यक्ष करुणा गुरुङ, कार्यकारी अध्यक्ष जेबी तामाङ, बालम तामाङ, खरसाङ महकुमा समिति डीटीडीपीएलयू अध्यक्ष प्रणाम रसाइली, सचिव सागर गुरुङ, प्रचार प्रसार सचिव सन्तोष तामाङले पनि सम्मेलनमा सहभागी जनाएको थियो। उक्त सम्मेलन पश्चात कार्यकारी अध्यक्ष जेबी तामाङ अनि अध्यक्ष श्रीमती करुणा गुरुङले अधिक जानकारी दिएका छन्।
सरकारले अहिले मालिकहरूले जुन खेला खेल्दैछ, पीएफ मजदुरकोबाट पीएफ उठाएर उसले सेयर थपेर डिपोजिट गर्नुपर्ने हो सरकारको अफिसमा, तर त्यो डिपोजिट नगरेकोले गर्दाखेरि रिटायर भएर बस्ने ती गरिब मजदुरहरूले आफ्नो हक र अधिकार पाउन सकेको छैन र त्यसलाई चाँडोभन्दा चाँडो पीएफ डिपार्टमेन्टले कानुनी कारवाही गरेर यदि त्यो मालिकले सही ढङ्गले आफ्नो पीएफ मजदुरको उठाएर उसको सेयर थपेर जबसम्म ठिकसित दिँदैन तबसम्म गभर्मेन्टले त्यसलाई इन्क्वायरी गरेर त्यो बदमास गर्ने मालिकहरूको लिजलाई पनि क्यान्सल गर्ने चेतावनी दिएर त्यो म्यानेजमेन्टलाई पनि उठाएर यसो अदालततिर लाने कोसिस गर्नुपर्छ। नत्र भने मजदुर खटिरहेको छ, मजदुर मरिरहेको छ, उसको पैसा काटिदिइराखेको छ, तर उसले बुढेसकालमा ऊ रिटायर भएपछि उसले केही पनि पाउँदैन भने सरकारले दिएको सहुलियतबाट पनि मजदुरै मर्नुपर्ने हो भने के गर्नुपर्ने, यसको लागि सरकारै अगाडि आउनुपर्छ भन्ने हाम्रो अनुरोध छ।
र आजको यो सभामा जुन चाहिँ पीएफको तर्फबाट जुन चाहिँ एउटा राखिएको थियो एउटा दुई तर्फको तर्क, र यसमा चाहिँ हामीले के कुरा राख्यौँ भने जुन चाहिँ पीएफ हाम्रो मान्छेहरूको काट्दैछ र काटेको पीएफको पैसा जुन चाहिँ हाम्रो सेयर, यो सेयर पनि हाम्रो बन्सल कम्पनी अनि अन्य कतिवटा कम्पनीहरूले 2 वर्षदेखि यता बुझाएको छैन। यो चाहिँ के कारणले बुझाएको छैन भनेर अब यो चाहिँ किन चाहिँ बुझाउँदैन, यो विषयमा चाहिँ कानुनी कारबाहीहरू किन हुँदैन भन्ने कुरा नै आज हामीले यहाँनिर राखेको छौँ। र किनभने यो विषयलाई लिएर हामीले दार्जिलिङमा पनि पीएफ अफिसमा पनि यो विषयमा हामीले धरना प्रदर्शन गरेकै हो र आजसम्म पनि यसको कारबाही नहुँदाखेरि आज यो कुरा फेरि यहाँ पनि उठाउनु पर्यो हामीले। किनभने यो 14वटा बगान छ, 14वटा बगानमा नभनेको पनि 8 देखि 10 हजार हाम्रो वर्कर्सहरूले काम गर्छ। त्यसैमाथि चिडियामार जुन चाहिँ सिङतामको कमान, यसरी रोहिणी बगान, यस्तै गोपालधारहरू, यो थुप्रैवटा बगानहरूले पनि यस्तै प्रकारले बदमासीहरू गरिरहेछ। छोटा पुबुङमा पनि यस्तै प्रकारले आज बगानमा पैसा काटेर पनि हाम्रो श्रमिकहरूको पैसाहरू बुझाएको छैन। यो कारणले गर्दामा आज हामीले यहाँनिर यो कुराहरू राखेको छौँ। र अर्को कुरो जुन चाहिँ आधार लिङ्कको कुराहरू आयो र आधार लिङ्कले गर्दामा आज हाम्रो श्रमिकहरूले पेन्सन पाउन सकेको छैन।
राजधानी गान्तोकको मनन केन्द्रमा सम्पन्न ग्रान्ड फिनालेमा अन्य प्रतियोगीहरूलाई पछि पार्दै निश्चलराज देवान साङ्गीतिक प्रतियोगिता सिक्किम ई कल्चर सिजन 2 का विजेता बनेका छन्।
यसरी नै शिशिर ठटाल र ईश्वर नेपाल क्रमैले दोस्रो र तेस्रो विजेता बनेका छन्।
गान्तोक आधारित रियाद सङ्गीतालयको तत्परतामा आयोजित सिक्किम ई कल्चर एउटा नयाँ कन्सेप्टको साङ्गीतिक प्रतियोगिता हो, जसमा प्रतियोगीहरूले अनलाइन अडिसन मार्फत सहभागिता जनाउने गर्छ भने अनलाइन भोटिङबाट नै चयन भएका 10 जना र 1 जना वाइल्ड कार्ड गरी कुल 11 जनालाई लिएर हिजो मनन केन्द्रमा ग्रान्ड फिनाले आयोजना गरिएको थियो। सङ्गीतप्रेमी दर्शकहरूको बाक्लो उपस्थिति रहेको हिजोको कार्यक्रममा गान्तोकका विधायक वाइटी लेप्चा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए।
घुम जोरबङ्लो महाविद्यालयको नेपाली विभागका छात्र मुकेश गिरीले राज्य स्तरीय प्रतियोगितामा निबन्ध लेखनमा विजेताका रूपमा पुरस्कार प्राप्त गरेका छन्।
उक्त कार्यक्रम कोलकाताको सल्ट लेक स्थित पूर्वीय क्षेत्रीय सांस्कृतिक केन्द्रको भवनमा आयोजना गरिएको थियो। मुकेश गिरी उदयमान छात्र हुन्, जसले घुम जोरबङ्लो महाविद्यालयकै प्रकाशनमा समय सङ्घर्ष 2019 नामक काव्यकृति प्रकाशनमा ल्याइसकेका छन्। आफ्नो वाककला, सम्पादन, उद्घोषण र सृजनात्मक लेखकका कारण युवावर्गमाझ मुकेश गिरी लोकप्रिय भइसकेका छन्। 2019-20 पश्चिम बङ्गाल सरकारको युवा संसद विभागद्वारा आयोजित पुरस्कार वितरण कार्यक्रममा मुकेश गिरीले निबन्ध लेखनको निम्ति पुरस्कार प्राप्त गरेका हुन्। नेपाली विभागका तेस्रो वर्षमा अध्ययनरत मुकेश गिरीलाई बधाई एवं प्रोत्साहन प्रदान गर्न महाविद्यालयका पक्षबाट नेपाली विभागका प्रमुख डाक्टर महेश दाहाल पनि उक्त कार्यक्रममा उपस्थित रहेका थिए।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पश्चिम बङ्गाल राज्य सरकारद्वारा 11 जनवरीदेखि 17 जनवरीसम्म राज्यव्यापी ट्राफिक सुरक्षा सप्ताह पालन भइरहेको छ भने यता कालेबुङमा पनि कालेबुङ ट्राफिक पुलिसको तत्वावधानमा सडक सुरक्षा सप्ताह पालन भइरहेको छ।
यसै क्रममा सोमबार ट्राफिक पुलिसको तत्परतामा वाहनहरूमा सेफ ड्राइभ सेभ लाइफको स्टिकर लगाउने कार्य गरियो। ट्राफिक ओसी सुरज लामाले दिएको जानकारी अनुसार वर्षैपछि यसरी सडक सुरक्षा सप्ताह आयोजनाले सडक दुर्घटनामा धेरै कमी आएको छ। यस कार्यक्रमले चालकहरू लगायत आम मानिसहरूमा पनि सडक सुरक्षालाई लिएर धेरै सचेतना आइरहेको छ। ट्राफिक पुलिसले आज वाहनहरूमा स्टिकर लगाए भने भोलि सचेतना पर्चाहरू वितरण गर्ने अनि यस्तै प्रकारले आगामी 17 जनवरीको दिन भव्य रूपले समापन कार्यक्रम गरिने, जसमा ट्राफिक सचेतना र्याली, ब्यान्ड डिस्प्ले लगायत हेलमेट वितरण पनि गरिने ट्राफिक ओसी लामाले थप जानकारी दिएका छन्।
हाम्रो ट्राफिक सेफ्टी विक 2019मा पनि भएको थियो। यसपालि 2020मा पनि हाम्रो क्यालकाटाबाट जुन चाहिँ एउटा अर्डर आयो, त्यसले गर्दा यो सप्ताहव्यापी हामी ट्राफिक नियम ट्राफिक विक हामी सुरु गर्दैछौँ Kalimpong district police, Kalimpong district traffic पुलिसको तर्फबाट। र सर्वप्रथम आजको जुन चाहिँ यो सुरुवात गरेको एक्चुअली आज जुन चाहिँ हामीले फर्स्ट सुरु गऱ्यौँ स्टिकर लगाएर र हामीले यस्तै 17 तारिक लास्ट यो प्रोग्राम हामीले 17 तारिकसम्म लागेका छौँ। हाम्रो डेली हाम्रो यो ट्राफिकको प्रोग्राम चल्छ र आजको प्रोग्राममा चाहिँ हामीले स्टिकरहरू लाउने काम र ड्राइभरहरूलाई सम्झाएर बुझाएर सचेत गराउँदैछौँ, ट्राफिक नियम पालन गर्नुपर्छ। र भोलिको दिनमा हाम्रो पाम्पलेट डिस्ट्रिब्युट हुन्छ, त्यसमा के गर्नुपर्छ, ड्राइभरले के गर्नु हुँदैन, ट्राफिक नियम के हो भनेर हामीले उहाँहरूलाई जानकारी गराउँछौँ। र यसरी 17 तारिकको दिन एउटा ठुलो क्लोजिङ सेरोमनी, जसमा पार्टिसिपेट र्याली हरू हुन्छ, ब्यान्ड डिस्प्ले हुन्छ र हेलमेट डिस्ट्रिब्युट हुन्छ। उहाँहरूलाई हेलमेट पनि हामीले दिन्छौँ। र यसरी हामीले यो ट्राफिक विकको आज दिन सुरु गरेर 17 तारिक अन्तिम हाम्रो यसको विदाई गर्छौँ। र पनि यो अब एक हप्ताको प्रोग्राम मात्रै नभएर मानिसहरूलाई सचेत गराउनु पर्यो। सबै ड्राइभर दाजुभाइहरूलाई हामीले बुझाउँछौँ, यसरी तपाईँले गाउँ बस्ती जहाँ पनि जान्छौँ ट्राफिक नियमबारे भनेर सचेत गराउँदैछौँ। हाम्रो यो एउटा प्रयास हो, जसमा कि अहिलेको जुन चाहिँ बढ्दो एक्सिडेन्ट जुन चाहिँ छ त्यसलाई नै एउटा हामीले यो सङ्ख्यालाई घटाएर लानुको लागि हामीले यो सुरुवात गरेको। अल ओभर वेस्ट बेङ्गालमा नै 11 तारिकदेखि लिएर 17 तारिकसम्म यो ट्राफिक विक मनाउँदैछौँ।
मालदाको कालियाचक थाना अन्तर्गत जलालपुर इलाकामा सोमबार बिहान एकजना युवकको छतविछत भएको मृतदेह उद्धार गरेको घटनालाई लिएर इलाकामा खैलाबैला मचिएको छ।
कालियाचक थानाका पुलिसले शवलाई पोस्टमार्टमको निम्ति पठाई घटनाको जाँच सुरु गरेका छन्। पुलिसले बताएअनुसार मृतक युवक 21 वर्षीय साहेब मामिन रहेका छन् भने तिनी बडनगर इलाकाका बासिन्दा रहेका थिए। पारिवारिक सूत्रद्वारा प्राप्त जानकारी अनुसार आइतबार राति घरमा पिकनिकको आयोजना गरिएको थियो। पिकनिकपछि एकजना आफन्तलाई खाना दिन मोमिन घरबाट निस्केका थिए भने तिनी घर फर्केनन्। परिवारका सदस्यहरूले तिनी आफन्तको घरमा नै बसेको सोचेका थिए, तर तिनी आफन्तको घरसम्म नपुगेको बताइएको छ। सोमबार बिहान 34 नम्बर राष्ट्रिय राजमार्ग नजिकबाट तिनको रक्ताम्य शव उद्धार गरिएको छ। के कारणले तिनको मृत्यु भयो अझसम्म खुल्न सकेको छैन भने पुलिसले शवलाई पोस्टमार्टमको निम्ति पठाई घटनाको जाँच सुरु गरेका छन्।
कालेबुङको एक अग्रणी सामाजिक संगठन हिल सोसियल वेलफेयर सोसाइटीले पहाडका विभिन्न स्वयं सहायता समूहहरू, स्वरोजगार अनि वञ्चित कन्या अनि महिलाहरूद्वारा उत्पादन गरिएका सामग्रीहरूको थोक बिक्री केन्द्र सुरु गरेको छ भने यस केन्द्रको उद्घाटन सोमबार कालिम्पोङ जिल्लापाल आर बिमलाको बाहुलीबाट गरियो।
सोसाइटीकी सचिवा शोभा छेत्रीको विशेष पहलमा सुरु गरिएको यस थोक बिक्री केन्द्रको उद्घाटन कार्यक्रममा सरिक बनेका जिल्लापालले सोसाइटीका क्रियाकलापहरूलाई लिएर प्रशंसा गरिन्। उल्लेख्य छ, सोसाइटीको यस पहलमा कालेबुङ लगायत दार्जिलिङ, खरसाङ तथा पहाडकै विभिन्न स्वयं सहायता समूहहरू अनि ती विभिन्न कारणले वञ्चित महिलाहरू जसले उत्पादन गरेका सामग्रीहरू सिधै यस केन्द्रमा थोकको भावमा बिक्री गर्न सक्नेछन्, जसको कारण अब यस्ता महिलाहरू अनि एसएचजीहरूलाई आफ्ना उत्पादनको निम्ति बजार वा ग्राहक खोजी बस्नु पर्ने छैन। सोसाइटीले यस्ता सामग्रीहरू किनेर आफै मार्केटिङ गर्नेछ, जसबाट हुने आम्दानी सोसाइटी चलाउनमा प्रयोग गरिनेछ। यस पहलबारे सोसाइटीकी सचिवा शोभा छेत्रीले अधिक जानकारी दिएकी छिन्।
हाम्रो विशेष यो self help group and self employment and destitute girls and वुमन्सको लागि चाहिँ यो स्टल चाहिँ आज डिएम म्याडमको हातबाट हामीले ओपनिङ गरेको। र यो स्टल चाहिँ कस्तो खालके भने कसैले पनि दार्जिलिङ कालिम्पोङबाट उनीहरूको ह्यान्डमेड प्रोडक्टहरू भयो, अब यो फ्लोरिकल्चरको नर्सरी जति पनि आइटम छ, पिकल्सहरू छ, नुडल्सको पनि हामीले यहाँ मिसिन अब राखेको छु माथि छतमा, डिएम म्याडमलाई मैले भनेको छु। र यो एउटा स्टल चाहिँ एउटा युनिट, एउटा सेन्टर हो, कसैले पनि आफ्नो प्रोडक्टहरू यहाँ अब ल्याउनु सक्छ। अनि यो सेल युनिटबाट बाहिर जुन चाहिँ एउटा मार्केटिङ हामीले लिङ्क गरेको छु त्यहाँनिर चाहिँ उहाँहरूको यो प्रोडक्ट चाहिँ जान्छ। अनि प्राइस पनि उहाँहरूको जुन एउटा फिक्स गर्नु भएको छ त्यही अनुसार नै यो सामानहरू चाहिँ उहाँहरूको बाहिर पनि जान्छ।
पश्चिम बङ्गाल शेर्पा सांस्कृतिक एवं विकास बोर्डको सहयोगमा शेर्पा जातिका वृद्ध ज्येष्ठ नागरिक अनि लामाहरूको निम्ति बौद्ध धर्मको पवित्र स्थल बुद्धगया लगायत अन्य धार्मिक स्थलहरूको भ्रमण यात्रा सुरु गरिएको छ।
एक सप्ताह चल्ने तीर्थयात्रा सर्वप्रथम नालन्दा अनि गयाको निम्ति प्रस्थान गरेको छ। अल शेर्पा एसोसिएसन दार्जिलिङ तराई डुवर्स संगठनको दार्जिलिङ, खरसाङ, कालेबुङ, मिरिक, सुकेपोखरी, मानेभन्ज्याङ, रिम्बिक लगायत अन्य क्षेत्रका वृद्ध ज्येष्ठ नागरिक अनि लामाहरूलाई बिक्स बोर्डको आयोजनामा तीर्थयात्रा गराइएको बताइएको छ। विशेष आर्थिक विपन्न परिवारका नागरिकहरूलाई समावेश गरिएको उक्त तीर्थयात्रा बौद्ध धर्मको विशेष धर्मस्थल नालन्दा, बुद्धगया, सारनाथ, लुम्बिनी, कुशीनगर आदि स्थलहरूको भ्रमण गराइनेछ। 300 अधिक तीर्थयात्री रहेको यस भ्रमणमा बोर्ड चेयरम्यान निमा वाङदी शेर्पा स्वयंले मार्गदर्शन गर्ने भएका छन्। आफ्नो क्षेत्रका युवा युवतीहरू स्वयंसेवकको रूपमा यात्रामा सहभागी बनेका छन्।
पश्चिम बङ्गाल श्रम विभाग उपश्रम आयुक्तको क्षेत्र कार्यालय कालेबुङको आयोजनामा आइतबारदेखि पेदोङ सन्त जर्ज खेल मैदानमा 3 दिवसीय श्रमिक मेला 2020 आरम्भ भएको छ।
कालेबुङ जिल्लापाल आर विमला मुख्य अतिथि रहेको उक्त उद्घाटन कार्यक्रममा राज्य भवन तथा अन्य निर्माण श्रमिक कल्याण बोर्डका अध्यक्ष जयदीप मुखर्जी, राज्य श्रम विभागका अतिरिक्त मुख्य सचिव सैयद अहमद बाबा आदि विशेष रूपले उपस्थित रहेका थिए। कार्यक्रममा चयनित लाभार्थी तथा उनीहरूका उत्तराधिकारीहरूलाई सहुलियत राशिको चेक अतिथिहरूको बाहुलीबाट प्रदान गरियो। यस 3 दिवसीय मेलालाई केन्द्र गरी श्रम विभागले असंगठित क्षेत्रका श्रमिकहरूका लागि सरकारद्वारा परिचालित विभिन्न सहुलियत अनि कल्याणकारी योजनाहरूबारे जानकारी गराउन हेतु स्टलहरू लगाएका छन्। यसका साथै स्थानीय विभिन्न स्वयं सहायता समूह तथा सामाजिक संगठनहरूले पनि आआफ्नो उत्पादहरूलाई लिएर पसलहरू लगाएका छन्। कार्यक्रममा पेदोङ अर्थात् कालेबुङ खण्ड 2 का विभिन्न भेगहरू लगायत खण्ड 1 अनि खण्ड 3 का पनि विभिन्न ठाउँहरूबाट असंगठित क्षेत्रका इलिमजीवी पेशेवर, स्वनियुक्त श्रमिक तथा उनीहरूका परिवारहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा मनोरञ्जनका निम्ति सांस्कृतिक कार्यक्रमहरू पनि आयोजित गरिएको थियो।
दार्जिलिङ पुल बजार खण्ड अधीनस्थ रेलिङ ग्राम पञ्चायतको लवर सामसु कार्की परिवारको आयोजनामा भइरहेको 7 दिवसीय साङ्गीतिमय श्रीमद् भागवत महापुराण यज्ञको आइतबार समापन भएको छ।
महापुराणको अन्तिम दिनमा पूजा अर्चनाको साथमा होम यज्ञसँगै 4 जना नानीहरूको व्रतबन्ध कर्म पनि गरियो। उक्त महापुराणमा प्रमुख कथावाचक पण्डित भीमप्रसाद कोइराला सागफारा बिजनबारी तथा उपवाचकको रूपमा पण्डित विनोद भट्टराई सिरिसे कैजले रहेका थिए भने संगीतमा विकास निरौला अनि सहयोगीहरू साथै पण्डित केशव अधिकारी लगायत स्थानीय पण्डितहरू उपस्थित रहेका थिए। पुराणमा स्थानीय लगायत वरपर गाउँका श्रद्धालुहरूको व्यापक उपस्थिति रहेको थियो।
सबै भक्तजनहरूलाई राधे राधे। 7 दिनको यो महापुराणको आज समापन दिन, समापन दिवसको दिन सबै भक्तजनहरूले एकदमै राम्रोसँगले सहभागी जनाउनु भयो। उहाँहरूले धेरै नै मनोरञ्जन गर्नुभयो र सबैले प्रसाद र लास्ट अन्तिमको भाग जो कथाको भाग थियो, रहल भाग थियो, उहाँहरूले एकदमै राम्रो श्रवण गर्नुभयो र उहाँहरूले आज अहिले भर्खरै मात्रै यहाँ खतम हुँदैछ, अहिले मात्रै समाप्त भइरहेको छ यो हाम्रो पुराणको अन्तिम क्षण। र आज नै पण्डितज्यूहरूलाई पनि विदाईको आज कार्यक्रम छ र अहिले पण्डितज्यूहरूलाई पनि विदाई गरिन्छ। र समस्त म के भन्न चाहन्छु भने भक्तजनहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले भक्तिमाथि यस्तो आस्था देखाइदिनु भयो, यस्तो आस्थामाथि विश्वास राख्नुभयो र म पनि अब खुसी छु। र यस्तो जाडो महिनामा पनि राति है हाम्रा बुढाबुढीहरू नानीहरू राति 10-11 बजी रातिसम्म यस्तो ठन्डामा पनि कामी कामी आउनुहुन्थ्यो, नृत्य गर्नुभयो भजनमा, यति राम्रो यति सुन्दर कृष्णको भजनमा है समस्त भजनहरू, अरे यति राम्रो राम्रो एकदमै राम्रो। भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। समस्त खटिने मेरो भाइहरूलाई, मेरो समाजको भाइहरूलाई, बाहिरबाट आउनुभएको भाइहरूलाई, समस्त भाइहरूलाई मेरो धेरै धेरै धन्यवाद। जसले सहयोग पुर्याउनु भयो म माथि, जसको सहयोगको हात म माथि बस्यो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जतिजना आउनुभयो उहाँहरू सन्तुष्टि हुनुभयो होला भन्ने म पूर्ण आशा राख्दै म कार्की परिवार, हामी आयोजक समिति कार्की परिवार र तपाईँहरूलाई एकदमै धन्यवाद।
पोखरेबुङ संयुक्त सङ्घको तत्वाधानमा पोखरेबुङ गोल्ड कप सुरु गरिएको छ।
विविध रङ्गारङ्ग प्रस्तुतिमा सुरु भएको टुर्नामेन्टको पहिलो म्याच कञ्चनजङ्घा फुटबल क्लब सिलगढी बनाम युडिएफसी दुधे माझ भिडन्त भयो भने जसको पेनल्टी सुटआउटमा युडिएफसी दुधे विजयी बन्यो। 16वटा विभिन्न टिमहरू सहभागी बनेको टुर्नामेन्टको पहिलो म्याचको बेस्ट प्लेयर युडिएफसी दुधेका ऋतिक गुरुङलाई चयन गरियो। साङ्गेटार खेल मैदानमा सुरु गरिएको गोल्ड कपमा गण्यमान्य तथा फुटबल प्रेमी विशिष्ट अतिथिहरूको विशेष उपस्थिति रहेको थियो।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।